प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सीको असोज 6मा भेटवार्ता हुने। यस्ता छन् भ्रमणका एजेन्डाहरू। मान्छेले राप्रपालाई माया गर्न थालेको र चिन्दै नचिनेको रासपालाई भोट हाल्ने गरेको झलनाथ खनालको टिप्पणी। दावासँग सीआईबीको 71 सवाल। सुनको अवैध कारोबारमा इन्कार। नेतासँगको सम्बन्ध भने पारिवारिक चिनाजान मात्रै भएको दावी। 1 लाखमा नेपाली नागरिकता किनेको स्वीकारोक्ति। नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषद अस्वीकार गर्दै दीपक मनाङेले भने, एक व्यक्ति एक पद नारामा मात्रै नराख। नेपाल शिक्षक महासंघले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा। काठमाडौँका केही विद्यालय र ओडामा क्रिकेट नेट र प्रशिक्षकको व्यवस्था गरिने बालेन शाहको भनाई। धनुषामा घुमुवा प्रहरी भन्दै रुपैयाँ खोसेर भाग्न खोज्ने व्यक्ति पक्राउ। कानून मन्त्री धनराज गुरुङले पेश गरेको विधेयक समितिमा 2 साताका लागि स्थगित भयो प्रतिनिधि सभाको बैठक। मेडिकल शिक्षा व्यवसायीहरूले माइती घरमै तीज मनाएर नाचगान सहित विरोध प्रदर्शन गरे। पारिश्रमिक नदिने संचार गृह विरुद्ध संघर्ष अगाडि बढाउने महासंघको निर्णय। कान्तिबाल अस्पतालमा बालिकाको निधन व्यवस्थापकीय कमजोरी भएको निष्कर्ष। सामाजिक सञ्जालको प्रयोग गर्दा शिष्ट र मर्यादित भएर गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। छोराको कुटपिटबाट बाबुको निधन। सुभाष नेमाङको सम्झनामा एमाले सातै प्रदेशमा विचार गोष्ठी गर्ने। यसपालिको तीज हिलामे नहुने मौसमविदहरूको अनुमान। याओ पुचेङको बयान, भन्सारका कर्मचारीले चिन्ता लिनु पर्दैन भनेर विदेशबाट सुन पठाउँथे। गोविन्द केसीको अनसन 3 महिनाका लागि स्थगित। धार्मिक संस्थाको विरोध पछि नाटक हराम पण्डितको नाम परिवर्तन। लिफ्ट चुडिँदा 4 जनाको निधन, 5 जना गम्भीर घाइते। मरुभूमियामा भयानक आँधीले नदी नै हरायो, 5300को निधन, 10,000 बेपत्ता। लिङदेललाई कमल थापाको प्रस्ताव, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जोड गराउँ। मलद्वारमा लुकाएको सुन तस्करी गर्ने गृहमा मन्त्री तीर्थ लामा नै जोडिए। पोल खुलेपछि तरुण दलका नेता फरार। र विज्ञानको नयाँ अनुसन्धान, सुँगुरको मृगौला मानिसको शरीरमा 2 महिनासम्म सफल चल्न सक्छ। आफूले भनेको नमानेको भन्दै हर्क साम्पाङले डीएसपी मल्ललाई सरुवा गरिदिन भन्दै गृह मन्त्रालयलाई पठाए पत्र। संविधान दिवसमा यसपालि विभूषण वितरण नहुने। मासिक 80,000 तलबमा दक्षिण अफ्रिका पठाउने प्रलोभन देखाएर 26 लाख ठगी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 30 गते शनिबार, विश्व ओजन तह बचाउ दिवस, भदौ शुक्ल प्रतिपदा, सेप्टेम्बर 16 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणको क्रममा नेपाल र नेपाली जनताको हित एवं नेपाल चीन सम्बन्धलाई मजबुत तुल्याउन प्रयास हुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उहाँले आफ्नो भ्रमणले दुई देश बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, भ्रमणमा नेपाल र चीन बीचको सम्बन्धलाई नेपालको पूर्वाधार विकास, कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा हुने सहयोग बारेमा छलफल हुनेछ। भ्रमणमा कोभिडको कारणले निरन्तर हुन नसकेको सीमा नाका बारेको छलफल पनि हुनेछ। उहाँले चीनका राष्ट्रपति सी चिनफिङसँग असोज 6 गते भेट्ने कार्यसूची तय भएको बताउनुभयो। अमेरिकाबाट सिधै चीन जान लागेका प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सीसँग भेटेर एसियन खेलकुदको उद्घाटन समारोहमा सहभागी हुने बताइएको छ। हाङजाओमा राष्ट्रपति सीसँग भेटेपछि असोज 8 गते चिनिया समकक्षी ली छ्यासँग भेट हुने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले काम गर्न नसकेपछि समाजमा अराजकता बढेको टिप्पणी गर्नुभएको छ। नेकपा एकीकृत पार्टी निकट सहकारी संगठनको प्रथम स्थापना दिवसलाई सम्बोधन गर्दै सरकार दिशाहीन रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले अराजकता बढ्दैछ। अहिले मान्छेले भोट हाल्नुपर्दा राप्रपालाई पो हाल्न थाले। हिजो 30 वर्ष तानाशाही शासन गरेको होइन उनीहरूले। 30 वर्ष तानाशाह शासन गर्नेलाई अहिले मान्छेहरूले माया गर्न थालेका छन्। अनि त्यो रासपा भन्ने के हो के हो कसैले चिनेको पनि छैन, तर मान्छेहरू त्यतैतिर भोट हाल्न थालेका छन्, किनभने पहिलेदेखि स्थापित पार्टीहरूले काम गर्न नसकेपछि ध्यान त्यतातिर डाइभर्ट भइरहेको छ। यो एकदम खतरनाक कुरो हो। उहाँले अहिले अराजकताको अन्त्य गर्नका लागि पनि आफ्नो पार्टीको विकल्प दिन सक्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अब सबै कुराको विकल्प समाजवाद हो, समाजवादको बाटोमा जान सक्नुपर्छ। राप्रपाले काठमाडौँमा त्यत्रो जुलुस निकाल्दा काङ्ग्रेस र एमाले आँट गर्न नसकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हाम्रो पार्टीको त अहिले कुरै नगरौँ, जुलुस निकाल्ने बेलै भएको छैन, उहाँको दाबी छ। 60 किलो अवैध सुन तस्करी प्रकरणमा तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग सीआईबीले 71वटा सवाल गरेको पाइएको छ। सीआईबीको अनुसन्धानमा दावाले सुन तस्करीको आफ्नो संलग्नता स्वीकार गरेका छन् भने माओवादी केन्द्रका नेताहरू र पूर्व प्रहरी महानिरीक्षकहरूसँगको सम्बन्धका बारेमा औपचारिक चिनजान मात्रै रहेको बताएका छन्। दावाको बयानमा उनले सुन तस्करीमा आफ्नो संलग्नता स्वीकार गरे पनि चिनिया नागरिकहरूले 1 किलो सुन बिक्री गर्न सके 20,000 रुपियाँ प्राप्त हुने बताएका कारण आफूले पनि ग्राहक खोज्न सहयोग गरेको बयान दिएका छन्। दावाले केही चिनिया सुन तस्करीसँग आफ्नो चिनजान भए पनि आफूले भने सुन तस्करमा संलग्नता नरहेको जनाएका छन्। आफू होटल व्यवसायी भएको कारण आफ्नो होटलमा आउने चिनिया नागरिकहरूलाई कोठा उपलब्ध गराउने गरेको, तर तस्करीसँग आफ्नो कुनै पनि सरोकार नरहेको उनको भनाइरहेको छ। अधिकार प्राप्त अधिकारी समक्ष सीआईबीका अनुसन्धान अधिकृतले राखेको प्रश्नमा दावाले माओवादी केन्द्रका नेता वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसँग सम्बन्धमा पनि आफ्नो ससुराली रोल्पा भएका कारणले पनि पारिवारिक सम्बन्ध मात्रै भएको बयान दिएका छन्। अनुसन्धानका क्रममा नेपालमा तपाईँको व्यापार व्यवसाय के हो भनी सोधिएको प्रश्नमा दावाले आफ्नो श्रीमती अमला रोका र मन्जिल श्रेष्ठको संयुक्त नाममा ठमेलमा होटल भियतनाम सञ्चालन गरिरहेको बताएका छन्। त्यसबाहेक चीनबाट आउने जडीबुटी व्यापारीलाई जडीबुटी मिलाइदिने काम गरेको उनले बयान दिएका छन्। गण्डकी प्रदेशका सांसद दीपक मनाङे उर्फ राजीव गुरुङले नेकपा एकीकृत समाजवादी केन्द्रीय परिषद सदस्य पद अस्वीकार गरेका छन्। मनाङेले शुक्रबार विज्ञप्ति जारी गर्दै यो निर्णय र जिम्मेवारी आफूसँग सल्लाह नगरी दिएको भन्दै तत्कालका लागि उक्त पदमा नबस्ने जानकारी गराएका हुन्। उनले जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संसदीय कामकाजमै व्यस्त रहनुपर्ने भन्दै एकै व्यक्तिले अनेक पदको भारी बोक्न राम्रो नभएकाले सो पद अस्वीकार गरेको जनाएका छन्। मनाङेले भनेका छन्, मलाई दिएको जिम्मेवारी स्वीकार नभएको र पद पार्टीकै अन्य योग्य युवालाई दिँदा पार्टीलाई अझै बढी फाइदा हुन्छ। युवालाई अगाडि बढाउने कुरामा मेरो सधैँ समर्थन रहन्छ। एक व्यक्ति एक पदको नारा मात्रै सीमित नगरी कार्यान्वयनको पक्षमा पनि ध्यान दिन नेतृत्वलाई अवगत गराउन चाहन्छु। मनाङबाट स्वतन्त्र जितेका मनाङे गण्डकी प्रदेशमा नेकपा एकीकृत समाजवादी निल भएपछि सो पार्टीमा प्रवेश गरेका थिए। नेपाल शिक्षक महासंघले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हक हित विपरीत रहेको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। महासंघले आगामी असोज 3 गतेबाट देशव्यापी विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप रहेको छ। यस्तै अस्थायी अवधि गणना तथा निवृत्तिभरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति सरुवा तथा कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा समेत विधेयकले कुनै सम्बोधन गर्न नसकेको महासंघका अध्यक्ष कमला तुलाधरले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश क्रिकेट संघको प्राविधिक सहयोगमा केही विद्यालय तथा वडाहरूमा क्रिकेट नेट राख्ने भएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेन र बागमती क्रिकेट संघका अध्यक्ष पारस खड्का बीचको भेटवार्तामा यस्तो सहमति भएको हो। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेनले पछिल्लो समय काठमाडौँबाट राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्ने खेलाडी कम हुनुमा खेल्ने मैदान नभएको उल्लेख गर्दै यस्तो व्यवस्था गर्न लागेको बताउनु भएको छ। यस्तै कुशल प्रशिक्षकको पनि अभाव रहेको जनाउँदै बागमती संघको सहकार्यमा काठमाडौँ क्रिकेट प्रशिक्षक विकास कार्यक्रम ICC level cricket coach विकास कार्यक्रम सुरु गर्ने उहाँको भनाइ छ। जस अन्तर्गत 50 नयाँ क्रिकेट प्रशिक्षकलाई तालिम दिई त्यसपछि सहरभरका इच्छुक खेलाडीहरूलाई क्रिकेटको ज्ञान र सिपहरू फैलाउन सहयोग हुने उहाँको भनाइ छ।
आफूलाई घुमुवा प्रहरी भन्दै रुपैयाँ खोसेर भाग्ने क्रममा एक व्यक्तिलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमला नगरपालिका 3 लगमाका 31 वर्षका अमरेश कुमार यादव रहेका छन्। उनीसँगै रहेका अर्का एक व्यक्ति भने फरार रहेको र उनको पनि खोजी गरिरहेको धनुषा प्रहरीले जनाएको छ। धनुषाको विदेह नगरपालिका 3 चिकना स्थित ज 7 प 6086 नम्बरको मोटरसाइकलमा जनकपुर धाम 24 सुनापराका सुरज मण्डल, सुमित कुमार राम र विदेह नगरपालिका 8 का फेकुनो मण्डलबाट आफूलाई घुमुवा प्रहरी भन्दै धाक लगाएर 4000 रुपियाँ खोसेर भाग्न खोज्दा अमरेश पक्राउ परेका हुन्। अमरेशले चलाएको ज 10 प 3705 नम्बरको मोटरसाइकल समेत बरामद भएको छ। प्रतिनिधि सभा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। मन्त्री गुरुङले बैठकमा प्रस्तुत गरेको प्रस्ताव सर्वसम्मत स्वीकृतपछि दफादार छलफलको लागि कानून समितिमा पठाइएको हो। यससँगै प्रतिनिधि सभाको बैठक असोज 14 गते आइतबार 1 बजेसम्मको लागि स्थगित भएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। मेडिकल तथा प्राविधिक शिक्षा व्यवसायीहरूले माइतीघर मण्डलामा तीजको अवसरमा नाचगान गरेर विरोध प्रदर्शन गरेका छन्। 35 दिनदेखि माइतीघर मण्डलामा धरनामा रहेका उनीहरूले तीजको अवसरमा नाचगान गरी विरोध प्रदर्शन गरेका हुन्। चिकित्सा शिक्षा सरकार संघर्ष समिति मार्फत धरनामा रहेका उनीहरूले नजिकिँदै गरेको तीजको पूर्व सन्ध्यामा माइतीघरमै दर समेत खाएका छन्। समितिका संयोजक निर्मला सापकोटाले यतिका दिनसम्म आन्दोलनमा रहँदा पनि सरकारले व्यवस्था गरेको गुनासो गरेका छन्। नेपाल पत्रकार महासंघले पारिश्रमिक नदिने संचार दबावमूलक संघर्ष अगाडि बढाउने निर्णय गरेको छ। शुक्रबार अध्यक्ष विपुल पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकले दशैं अगावै आफ्नो संस्थामा कार्यरत सबै श्रमजीवी पत्रकारहरूको बाँकी बक्यौता सहितको श्रमजीवी पत्रकार ऐनले तोकेको सबै प्रकारका सेवा सुविधा उपलब्ध गराई सहज वातावरण बनाउन आग्रह गरेको छ। श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका सवालमा सरकारको तर्फबाट खासै सक्रियता नदेखिनु र संचार गृहबाट श्रमका सवालमा श्रमजीवी पत्रकारमाथि भइरहेको अन्याय झन्झन झुलिँदै गएको प्रति बैठकले गम्भीर चिन्ता प्रकट गरेको महासंघका महासचिव रोशन पुरीले जानकारी दिनुभयो। बैठकले श्रमजीवी पत्रकारका समस्यालाई थप गम्भीर र जटिल बन्न दिन नदिनका लागि केन्द्र, प्रदेश र शाखा मार्फत श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको अवस्था र श्रमजीवी पत्रकार श्रम समस्या सवालमा भइरहेको क्रियाकलापको बारेमा मिडिया अनुगमन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्षीय बालिका रोजिसा गोपालीको निधनमा कान्ति बाल अस्पतालको कमजोरी भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले गोपालीको मृत्यु हुनुमा आकस्मिक कक्षमा उपचारका लागि खटिएका जनशक्तिको संवेदनशीलता र व्यवस्थापकीय कमजोरी जिम्मेवार रहेको बताउनु भएको छ। भदौ 18 गते बेलुका उपचारका लागि अस्पताल पुगेकी मकवानपुर स्थायी ठेगाना भई काठमाडौँ महानगरपालिका बाफल बस्ने गोपालीको अवस्थामा आकस्मिक उपचारकै क्रममा निधन भएपछि 3 सदस्यीय छानबिन समिति गठन भएको थियो। उक्त छानबिन समितिलाई 5 दिनको समय दिएको थियो। त्यसले आफ्नो प्रतिवेदन पेश गरिसकेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले सामाजिक सञ्जालको प्रयोग गर्दा शिष्ट र मर्यादित भएर गर्न आग्रह गरेको छ। केही दिन यता देशका विभिन्न भागमा घटेका घटना कतिपय जिम्मेवार पदाधिकारीबाट नै धारणा व्यक्त र आरोप प्रत्यारोपका बीचमा गम्भीर ध्यानाकर्षणसहित आयोगले शिष्ट र मर्यादित भएर सामाजिक सञ्जालको प्रयोग गर्न आग्रह गरेको हो। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा भएको आक्रमण, जसपा जिल्ला अध्यक्ष राजकुमार यादवमाथि प्रहरीबाट मोरङमा दुर्व्यवहार भएको घटना, त्यस्तै गरी डाक्टरमाथि कुटपिट भएको भन्दै हेटौँडा अस्पतालका 78 जना चिकित्सकले राजीनामा दिएको जस्तो घटनाका सम्बन्धमा आयोगले ध्यानाकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा यी घटनामा संलग्नलाई छानबिन गरी दोषीलाई कानूनी अनुसार कारवाही गर्न र शान्ति सुरक्षाको प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराएको छ। दाङमा छोराले बाबुको हत्या गरेका छन्। घोराई उपमहानगरपालिका 5 दलजितपुरमा 28 वर्षका छोरा सन्तोष केसीले 51 वर्षका बुबा प्रेमबहादुर केसीलाई मारेका जिल्ला प्रहरी कार्यालयका दाङका प्रहरी नायक उपरीक्षक जनकबहादुर मल्लले जानकारी दिनुभयो। प्रहरी नायक उपरीक्षक मल्लका अनुसार रातको समयमा मादक पदार्थ सेवन गरेर घरमा पुगेका छोराले सुतिरहेको अवस्थामा बाबुलाई निर्घात कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। गम्भीर घाइते भएका बुबालाई उपचारका लागि घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। प्रतिष्ठानमा उपचार सम्भव नभएपछि नेपालगञ्ज लैजाने क्रममा घाइते केसीको मृत्यु भएको प्रहरी नायक उपरीक्षक मल्लले जानकारी दिनुभयो। प्रहरी नायक उपरीक्षक मल्लले भन्नुभयो, रातिको समयमा छोराको कुटपिटबाट गम्भीर घाइते भएका बाबुलाई उपचारका लागि कोहलपुर लैजाने क्रममा निधन भएको हो। प्रहरीले कुटपिट गर्ने सन्तोष केसीलाई नियन्त्रणमा लिएर कर्तव्य ज्यान मुद्दामा अपराध अनुसन्धान गरिरहेको उहाँको भनाइ छ।
नेकपा एमाले सुभाष नेम्बाङको सम्झनामा सातै प्रदेशमा विचार गोष्ठी गर्ने भएको छ। आगामी 2 असोजमा नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेम्बाङ शीर्षकमा विचार गोष्ठी गर्ने कार्यक्रम तय भएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार श्रद्धाञ्जलीमा हुने विचार गोष्ठीका लागि अरू दलका नेताहरू पनि वक्ताको रूपमा बोलाइनेछ। राजधानी काठमाडौँमा अध्यक्ष केपी शर्मा ओली आफै प्रमुख वक्ता रहनेछन् भने बाँकी प्रदेशमा पार्टीका उपाध्यक्षलाई जिम्मेवारी पठाइएको छ। कोशीमा उपाध्यक्ष रामबहादुर थापा बादल, मधेसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, गण्डकीमा उपाध्यक्ष श्रीलक्ष्मी शाक्य, लुम्बिनीमा उपाध्यक्ष युवराज ग्यावली, कर्णालीमा उपाध्यक्ष सुरेन्द्र पाण्डे र सुदूरपश्चिममा उपाध्यक्ष विष्णु पौडेल मुख्य वक्ता रहनेछन्। यसपालिको तीज हिलाम्बे नहुने भएको छ। असोज 1 गते पर्ने महिलाको महान चाड हरितालिका तीजको दिन ठूलो पानी पर्ने सम्भावना नरहेको मौसम विज्ञान विभागले जनाएको छ। अहिले नेपालमा मनसुनी प्रणालीको सम्भावना प्रभाव रहेको छ, तर तीजको दिन ठूलो पानी पर्ने सम्भावना नरहेको विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार तीजको समयमा ठूलो पानी पर्ने सम्भावना छैन, यद्यपि छिट्टाफुट्टा पानी भने पर्न सक्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यसपालिको तीजमा ठूलो पानी पर्ने सम्भावना छैन, त्यसैले तीज हिलामे हुने सम्भावना पनि छैन, छिटफुट पानी पर्न सक्छ उहाँको भनाइ छ। आगामी 3 दिन नै देशको मौसम आंशिक रूपमा बदली हुने भएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका एलेक्स भनिने चिनिया नागरिक याओ पुचेङुले आफूहरूलाई त्रिवि भन्सार कार्यालयका कर्मचारीहरूको चिन्ता लिनु पर्दैन भन्दै विदेशबाट कार्गो मार्फत सुन पठाइने गरेको बताएका छन्। अधिकार प्राप्त अधिकारी समक्षको बयानमा पुङ्चेले चीनमा रहेका म्यानेजर श्याम भन्ने चिङ चिङ छ्याङ र लिनले आफूलाई त्रिवि भन्सार कार्यालयमा मिलाएको र त्यहाँ कुनै समस्या नहुने बताउने गरेको प्रश्न पारेका छन्। उनले बयानमा भनेका छन्, त्यसैले हामीले कर्मचारीको सम्बन्धमा मलतल गर्दैनथ्यौं। के कुन कर्मचारीलाई मिलाइएको छ मलाई कहिल्यै भनेनन्। सधैँ भन्सारका कर्मचारीको तिमीहरूले कुनै चिन्ता लिनु पर्दैन भनी छ्याङले भन्ने गरेका थिए। उनका अनुसार सुन पैठारी तथा सुन व्यापारमा मुख्य योजना तथा लगानीकर्ता मध्ये एक वाङ ताओ चीन हुन् भनेर चोङ चिङ छ्याङले नेपालमा हुँदा कुराकानीका क्रममा भन्ने गरेको उनले सुनेका थिए। आफ्नो जानकारीमा भए अनुसार मुख्य योजनाकार तथा लगानीकर्ता मध्येका मुख्य वाङ ताओ चीन हाल चीनमा छन्। चोङ चिङ छ्याङ र लिन हाल चीनमै रहेर नेपालमा ब्रेक प्याड लगायतका सामानहरू पठाएर सुनको अवैध व्यापार गर्ने गरेको पनि पुङ्चेले बयानबाट खुलाएका छन्। चिकित्सा शिक्षा सुधारको माग गर्दै आएका डाक्टर गोविन्द केसीले आफ्नो अनसन 3 महिनाका लागि स्थगित गरेका छन्। यसअगाडि साउन 29 गतेबाट अनसन बस्ने घोषणा गरेका उनले त्यो अनसन भदौ 29 गतेका लागि स्थगित गरेका थिए। विश्वविद्यालय पदाधिकारी नियुक्तिमा मापदण्ड कायम गर्नका लागि कानूनी व्यवस्था गर्ने, एकीकृत प्रतिष्ठान ऐन जारी गर्ने, सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने लगायतका कामहरूका लागि शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवले 3 महिनाको समय मागेको त्यतिन्जेलसम्मका लागि अनसन स्थगित गरेको उनले बताएका छन्। चिकित्सा शिक्षा आयोगका नवनियुक्त उपाध्यक्ष आफू दलीय आबद्धता र स्वार्थको द्वन्द्वबाट टाढा रहेको तथा चिकित्सा शिक्षा ऐन र नियमावली अनुसार पदीय दायित्व निर्वाह गर्ने प्रतिबद्धता रहेको सार्वजनिक वचनबद्धता प्रकट गरेको भन्दै डाक्टर केसीले त्यसको स्वागत पनि गरेका छन्। हिन्दू धार्मिक संघ संस्थाको विरोधपछि नाटक ह राम पण्डितको नाम परिवर्तन गरिएको छ। नाटकको शीर्षकले साम्प्रदायिक विध्वंस फैलाएको भन्दै हिन्दू जागरण पार्टी र शिवसेना नेपालको विरोधमा उत्रिएका थिए। अब यो नाटकको नाम ह बिन्दु राम पण्डित राखिएको छ। ती धार्मिक संस्थाको विरोधपछि विवाह नाटकको सो प्रभावित भएको थियो। नाम परिवर्तन गरेपछि शुक्रबार बेलुकाबाट नियमित मञ्चन गरेको शिल्पी थिएटर र निर्माण संस्था दैलो प्रोडक्सनले जनाएको छ। भैरव अर्यालको कृतिमा आधारित भनिएको यो नाटकको निर्देशक भारत लिम्बूले गरेका हुन्। उनले नाटकलाई लिएर भएको विवादमा प्रतिक्रिया दिन चाहेनन्, तर सामाजिक सद्भाव कायम राख्न आफूले नाटकको नाम परिवर्तन गरेको दैलो प्रोडक्सनका म्यानेजर अनुराग ढकालले जानकारी दिए। शीर्षक बाहेक अरू केही पनि परिवर्तन भएको छैन। ग्रेटर नोएडा स्थित एउटा निर्माणाधीन आवासीय भवनको लिफ्ट चुँडिँदा 4 जनाको निधन भएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। ग्रेटर नोएडाका जिल्ला प्रमुख मनिष वर्माका अनुसार 4 जनाको मृत्यु भएको छ भने गम्भीर घाइते भएका 5 जनालाई नजिकको अस्पताल भर्ना गरिएको छ। घटनाबारेमा अनुसन्धान भइरहेको छ। दुर्घटनास्थल र अस्पतालमा प्रहरी परिचालन गरेर कानूनी कारबाही एवं उचित उपचार सुनिश्चित गरिएको छ।
लिबियाको पूर्वी क्षेत्र स्थित मरुभूमि सहर डेनामा आइतबार भएको आँधीमा 1500 भन्दा धेरै मानिसको शव फेला परेको छ। डानियल नामको आँधीले त्यहाँ 5300 भन्दा धेरै मानिसको मृत्यु भएको र 10,000 भन्दा धेरै बेपत्ता रहेको खबरमा उल्लेख छ। आँधीका कारण आएको भयानक बाढीले उक्त विध्वंस मचाएको हो। तुफानका कारण आएको बाढीले बाँध समेत भत्किएको थियो। बाँध भत्किएसँगै सहर तथा गाउँमा समेत बाढी पसेर तहसनहस बनाएको छ। बाढीले डेनाको तल्लो तटीय क्षेत्रमा पूर्ण रूपमा ध्वस्त बनाएको छ। त्यहाँका भौतिक संरचनाहरूलाई बाढीले बगाएको छ। चारैतर्फ हिलो तथा फोहोर फैलिएको छ। सहरमा रहेको एउटा नदी समेत बाढीले हिलाम्मे पुरिएर हराएको बताइएको छ। सुरुमा बाढीका कारण नदीको जलस्तर बढेको थियो। पछि किनारामा रहेका भवनहरू नदीमा खसे। बाढीमा आएको हिलो ढुङ्गा माटोसँगै अन्य विभिन्न खाले फोहोरका साथै भत्किएका भवनले नदीको बहाव रोकिदिए। नदीको चारैतिर हिलाम्मे भएर पुरिएसँगै नदी नै बेपत्ता हुन पुग्यो। पूर्वी लिबियाका मन्त्री मोहम्मद आबुल मौसाले डानियल आदिका कारण 5300 भन्दा धेरै मानिसको ज्यान गएको हुन सक्ने बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्न माग गर्नुभएको छ। काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले राप्रपा नेपाल सबै नेपाली अल्झाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाको पक्षमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी कसैलाई पनि निषेध गर्न चाहन्नौ। राजादेखि माओवादीसम्म सबै हटाउने मौलिक प्रजातन्त्र स्थापना गर्न चाहन्छौँ। त्यसैले सबै दलहरूबाट आग्रह गर्न चाहन्छौँ, सबै विकास पूर्वाधारबाट माथि उठेर सबै धर्मका बीचमा पनि समानता कायम गरेर राष्ट्रिय पहिचानको रूपमा हिन्दू राष्ट्र कायम गरौं। संघीयतालाई खारेज गरेर केन्द्र र स्थानीय तह गरी दुवै तहको सरकार मात्रै कायम गरौं। राजा अभिभावकको रूपमा रहने र शासन जनताले गर्ने नैतिक शक्ति भएको अभिभावकीय रूपमा राज संस्था कायम गरौं। त्यसो त बुधबार काठमाडौँमा आयोजना गरेको राप्रपा विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि राजालाई स्पेस दिएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका थिए। त्रिभुवन विमानस्थलबाट भइरहेको सुन तस्करी सञ्जालको प्रारम्भिक अनुसन्धानमा बागमती प्रदेशका खानेपानी तथा सिंचाई मन्त्री तीर्थ लामाको संलग्नता खुल्ने आधार भेटिएको छ। काठमाडौँ प्रहरी परिसरको टोलीले विमानस्थलबाट बाहिरबाट भदौ 25 गते बाबुलाल दोङसहित बाट बरामद गरेको मलदारमा लुकाई ल्याएको सुन प्रकरणमा काभ्रेका कांग्रेस सभापति समेत रहेका तीर्थ लामाको कनेक्सन देखिएको हो। मन्त्री लामाको विशेष सहयोगी मानिने विकास लामाले विगतमा दुबई बसेकै बेलादेखि सुन तस्करीको काम गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनलाई कांग्रेसबाट समानुपातिक उम्मेद्वार बनाउन समेत जिल्ला सभापति तीर्थ लामाले सिफारिस गरेका थिए। पछिल्लो पटक बरामद भएको 1 किलो सुन तस्करी प्रकरणमा हालसम्म प्रहरीले काभ्रेका खानीखोला गाउँपालिका 3 घर भई पनौती नगरपालिका 5 बस्ने बाबुलाल दोङ, रोसी गाउँपालिका 3 घट्टेखोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखराका मिङमा दोर्जे स्याङताङलाई पक्राउ गरेको छ। विज्ञानको चरम विकास सँगसँगै नयाँ आयामहरू संसारमा थपिने गर्छन्, जसमा कतिपय त अचम्मै लाग्दा घटना पनि हुन्छन्। गत वर्ष जनवरी 7 मा सुँगुरको मुटु मानिसमा सफल प्रत्यारोपण गरिएको थियो। यसपालि भने सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गरी सामान्य अवस्थामा सिर्जना गर्न वैज्ञानिकले सफलता हात पारेका छन्। वैज्ञानिकले सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गरेर मानिसको शरीरमा 2 महिनासम्म सामान्य क्रिया गराउने सफलता हात पारेका हुन्। यसरी मानिसमा अन्य प्रजातिको अङ्गले काम गरेको सबैभन्दा लामो समय यही नै हो। गत जुलाईमा न्युयोर्क युनिभर्सिटी ल्याङ्गोन हेल्थका अनुसन्धानकर्ताले ब्रेन ट्युमर र करिब ब्रेन डेथको अवस्थामा गुज्रिरहेका 58 वर्षीय मौरिस मिलर मोको शरीरमा सुँगुरको मुटु प्रत्यारोपण गरेका थिए। प्रत्यारोपण गरिएको अङ्ग बुधबार 61 दिनको अध्ययनपछि निकालिएको थियो। त्यसपछि अनुसन्धानकर्ताले यसबारेमा प्रभावका बारेमा विश्लेषण गरेका छन्, जसमा सामान्यतया मृगौलाले स्वाभाविक फङ्सन गरेको उनीहरूको भनाइ छ, तर नयाँ खालको कोषीय परिवर्तन पनि मानिसमा देखिएको थियो, जसका लागि इम्युनोसप्रेसन मेडिकल जरुरी थियो। धरानका मेयर हर्क साम्पाङले आफूलाई असहयोग गरेको भन्दै इलाका प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी नायक उपरीक्षक नवराज मल्ललाई सरुवा गरिदिन भन्दै गृह मन्त्रालयलाई पत्र लेखेका छन्। मेयर साम्पाङले भदौ 27 गते आवश्यक कारबाहीका लागि भन्दै गृह मन्त्रालयलाई पत्र लेखेका हुन्। उनले लेखेको पत्रमा इलाका प्रहरी कार्यालय धरानका प्रमुख मल्लले आफूलाई असहयोग गरेको उल्लेख छ। उनले पत्रमा स्थानीय सरकारले भनेको नमान्ने, पत्र नपठाइकन केही गर्न नमान्ने र ढुङ्गा गिटी बालुवा तस्करलाई पक्राउ गर्न नजाने, स्थानीय शान्ति सुरक्षा खासै काम नगर्ने उल्लेख गरेका छन्। नेपाल प्रहरी प्रधान कार्यालय कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, जिल्ला प्रहरी कार्यालय सुनसरी र जिल्ला प्रशासन कार्यालय सुनसरीलाई बोधार्थ गरिएको पत्रमा मल्ल सार्वजनिक जग्गा अतिक्रमण तस्करको अतिक्रमण रोक्नको लागि समयमा नआएको उल्लेख गरिएको छ। उनले पत्रमा नगर डीएसपी मल्लले प्रमुखलाई गाली बेइज्जती गर्ने र आक्रमण गर्नेलाई पक्राउ गरी अनुसन्धान नगरेको, आफूले दिएको उजुरीमा समेत दर्ता नगरेको आरोप लगाउँदै पत्रमा मेरो घरमा आक्रमण भइरहेको छ भनेर उपमेयरले जानकारी गराउँदा समेत प्रहरी नपठाएको आरोप छ। उनले मल्लले स्थानीय सरकारको आदेश नमानेको भन्दै सरुवा गरी अर्को डीएसपी पठाइदिन आग्रह गरेका छन्। सरकारले यसपटक संविधान दिवसका अवसरमा विभूषण वितरण नगर्ने भएको छ। राष्ट्रपतिबाट प्रदान गर्ने विभूषण वितरण कार्यलाई मर्यादित एवं थप व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानून समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्नका लागि शुक्रबार मन्त्रीपरिषद बैठकले हाललाई विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको एक मन्त्रीको भनाइरहेको छ। वैदेशिक रोजगारको प्रलोभनमा मोटो रकम ठगी गर्ने व्यक्ति तथा म्यानपावर कम्पनी कारबाहीमा परेका छन्। वैदेशिक रोजगार विभागले शुक्रबार उनीहरूमाथि गरिएको कारबाहीबारेमा जानकारी गराएको हो। विभागका प्रवक्ता कविराज उप्रेतीका अनुसार खिम प्रसाद गुरुङ नाम गरेका व्यक्तिले दक्षिण अफ्रिकामा मासिक 80,000 रुपियाँ तलबमा काम लगाइने प्रलोभन देखाएर विभिन्न व्यक्तिबाट 26 लाख रुपियाँ उठाएको उजुरी गरेका थिए। उनले सुगर मार्केटमा काममा लगाइदिने र त्यसका लागि प्रति व्यक्ति 7 लाख खर्च हुन्छ भन्दै रकम उठाएको पाइएको छ। सो रकम उठाएर दक्षिण अफ्रिका नपठाएको र रकम समेत फिर्ता नगरेको उजुरी परेसँगै विभागले अनुसन्धान थालेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।